नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूलाई जानकारी गराउने हो। क्रिकेट समाचारमा आज हामीले सन्दीप लामिछानेले फेरि एकपटक भ्यान्कुभर नाइट्समा गरेको उत्कृष्ट प्रदर्शनको विषय, दिपेन्द्र सिंह एरी आज जम्न नसकेको विषय, दिपेन्द्र र सन्दीप आबद्ध भ्यान्कुभर र रोहित आबद्ध टोरन्टोको आगामी खेलहरू, एसिसी महिला एसिया कपमा आज श्रीलङ्का र भारत बीच उपाधिका लागि प्रतिस्पर्धा गर्दै गरेको विषय, डिभोर्स गरेका हार्दिक पाण्डेको सम्पत्तिको रहस्यमय कुरा, श्रीलङ्कासँगको 3 खेलको श्रृङ्खलामा भारत 1-0 अघि भएको विषय र गौतम गम्भीरको सफल प्रशिक्षण सुरुवाती करियरका विषय समावेश गरेका छौँ। समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। नेपाली क्रिकेट टिमका शक्तिशाली हतियार सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी संलग्न भ्यान्कुभर नाइट्स दोस्रो खेलमा पनि लगातार पराजित भएको छ। ग्लोबल T20 क्यानाडाको चौथो खेलमा भ्यान्कुभरले बङ्गला टाइगर्स मिसिसौगासँग प्रतिस्पर्धा गरेको थियो। पहिलो खेलमा टोरन्टो नेसनलसँग 8 विकेटले पराजित भएको भ्यान्कुभर दोस्रो खेलमा 23 रनले पराजित भएको हो। निर्धारित 20 ओभरमा बङ्गला टाइगर्सले 7 विकेट गुमाएर 153 रन जोडेको थियो। ठाकुर बाहेक अन्य टप अर्डरका ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न नसक्दा आज पनि भ्यान्कुभर पराजित भएको हो। निर्धारित 20 ओभरमा भ्यान्कुभरले 6 विकेट गुमाएर 130 रनमा सीमित भएको थियो। सो क्रममा नेपालका सन्दीप लामिछानेले not out 2 run जोड्दा दिपेन्द्र सिंह एरी 1 रनमै आउट भएका थिए। यता बलिङतर्फ भने सन्दीप लामिछानेको पहिलो ओभर निकै महँगो साबित भयो। उनी पहिलो पावर प्ले समाप्तिपछि 7औं ओभरमा बलिङ गर्न आएका थिए। उनले सो ओभरमा 18 रन खर्चिए। बङ्गला टाइगरका कप्तान साकिबुल हसनलाई सन्दीपले 12 ओभरको अन्तिम बलमा पहिलो विकेट लिए। उनले दोस्रो ओभर बलिङ गर्दा निकै किफायती बलिङ गरे। उनले तेस्रो ओभरको पहिलो बलमा डेभिड वाइजलाई आउट गरे। त्यस्तै चौधौं ओभरको अन्तिम बलमा अर्को विकेटको सम्भावना थियो। सन्दीप सहित टिम खुसी मनाउन आतुर थियो। बलको ठिक तल दौडिएर दिपेन्द्र सिंह एरी पुगेका थिए, तर उनले क्याच गर्न सकेनन्। क्याच नभएपछि सन्दीपले दिपेन्द्रलाई पुगिसकेका थियो त भनेर भनेका थिए। सो आवाज लाइभ स्ट्रिमिङबाट लिक समेत भएको थियो। यद्यपि सन्दीपले सुरुवातभन्दा दोस्रो खेल अझै राम्रो प्रदर्शन गरे। पहिलो खेलमा टोरन्टोसँग 29 रन खर्चिएर 1 विकेट लिएका सन्दीपले दोस्रो खेलमा 32 रन खर्चिएर 2 विकेट लिए। यता सन्दीप लामिछानेले राम्रो खेल खेलिरहँदा दिपेन्द्रले भने बिर्सिन लायक प्रदर्शन गरे। उनी 7.3 ओभरमा चौथो विकेट गुमेपछि क्रिजमा आएका थिए। 1 रन जोडेर 8.1 ओभरमा उनी आउट भए। दिपेन्द्र 2 बलमा 1 रन जोडेर रहमानुल्लाह गुरबाजको बलमा आउट भएका हुन्। सन्दीप र दिपेन्द्र आबद्ध भ्यान्कुभर नाइट्सको अर्को खेल मोन्ट्रियल टाइगर्ससँग आज राति 8:45 रहेको छ। यता रोहित आबद्ध टोरन्टो नेसनल्सको अर्को खेल पनि आजै राति 12:45 बजे सूर्य जागुवार्ससँग रहेको छ। महिला एसिया कपको उपाधिको छिनाफानो आज हुँदैछ। आयोजक श्रीलङ्का र भारतबीच प्रतिस्पर्धा हुँदैछ। नेपाली समयअनुसार दिउँसो 3:15 बजे प्रतिस्पर्धा सुरु हुँदैछ। श्रीलङ्काको डम्बुला अन्तर्राष्ट्रिय रङ्गशालामा प्रतियोगिता हुनेछ। जारी प्रतियोगितामा भारतले कुल 559 रन जोड्दा श्रीलङ्काले 409 रन जोडेको छ। त्यस्तै भारतले कुल 31 विकेट लिएको छ भने श्रीलङ्काले 27 विकेट लिएको छ। यसरी श्रीलङ्काभन्दा भारत बलिङ, ब्याटिङ र फिल्डिङ सबैतिर बलियो देखिन्छ। यता 8 एसिया कपमध्ये भारतले 7वटा उपाधि उचालेको छ। अनौठो पक्ष के छ भने श्रीलङ्का फाइनलमा 5 पटक पुगेको छ, 5 पटक भारतले हराएको छ। यसपटक भारत र श्रीलङ्काको छैटौँ फाइनल भेट हो। श्रीलङ्का यसपटक भने भारतलाई हराउँदै नयाँ इतिहास रच्ने दाउमा रहेको छ भने भारत 8औं पटक उपाधि जित्ने ध्याउनमा रहनेछ। भारतीय क्रिकेटर हार्दिक पाण्डे र सर्बियन मोडल नताशा बीच डिभोर्स भएपछि सम्पत्तिको बाँडफाँडको विषय चर्चामा रहेको छ। उनीहरूको सहमतिमै सम्बन्ध विच्छेद भएपछि नताशालाई हार्दिकले 70% सम्पत्ति दिने सहमति भएको भनिएको थियो। तर अहिले आएर हार्दिकको नाममा कुनै सम्पत्ति नभएको चर्चा छ। हार्दिकको नाममा कुनै सम्पत्ति नभएपछि 70% कुन कुन सम्पत्तिबीच बाँडफाँड भयो भन्ने खुलेको पनि छैन। हार्दिकको सबै सम्पत्ति उनको आमाको नाममा रहेको बताइएको छ। सो विषयलाई हार्दिक आफैले खुलाएका हुन्। उनको यो खुलासा 7 वर्ष अगाडिको हो। उनले सन् 2017 एउटा अन्तर्वार्तामा भनेको विषयलाई आधार बनाएर उनको नाममा कुनै पनि सम्पत्ति छैन भनेर चर्चा भएको हो। उनले सो अन्तर्वार्तामा पछि कसैलाई आफ्नो 50% सम्पत्ति दिनु पर्ने अवस्था नआओस् भनेर सबै आमाको नाममा राखेको समेत बताएका छन्। विवाह नहुँदै बोलेको सो विषय अहिले चर्चामा आएको हो। डिभोर्स भएपछि भने उनीहरूले सम्पत्तिको बारेमा खुलेर कुरा गरेका छैनन्। भारतको कानुन अनुसार छोडपत्रपछि श्रीमानले आफ्नो नामको 50% सम्पत्ति श्रीमतीलाई दिनुपर्छ। यसैगरी श्रीमती र नाबालक सन्तानको भरण पोषण खर्च पनि दिनुपर्छ। हार्दिकको हालको सम्पत्ति 94 करोड भारतीय रुपियाँ जति रहेको चर्चा छ। 3 खेलको श्रृङ्खला खेल्न श्रीलङ्का पुगेको भारतीय टिमले विजयी सुरुवात गरेको छ। भारतले श्रीलङ्कालाई 43 रनले पराजित गरेको हो। टस हारेर ब्याटिङको जिम्मा पाएको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 213 रनको विशाल लक्ष्य जोड्यो। तर श्रीलङ्काले 19.2 ओभरमा अल आउट हुँदै 170 रनमा सीमित भएपछि भारतका नयाँ कप्तान र नयाँ कोचको सुखद सुरुवात भएको हो। हाल भारतमा नयाँ कोचमा गौतम गम्भीर रहेका छन् भने गम्भीरले सूर्यकुमार यादवलाई कप्तान बनाएका छन्। चौथौँ ओभरको समाप्तिमा 1 विकेट गुमाएर 140 रन जोडेको श्रीलङ्का जितको बाटोमा थियो। सो क्रममा ओपनरद्वय पथुम निशंकाले 79 रन र कुशल मेन्डिसले 45 रन जोड्दा शानदार लक्ष्य प्राप्तिको सुखद सुरुवात गरेका थिए। तर 15औं ओभरदेखि श्रीलङ्का विकेट पतनको बाटोमा गयो। श्रीलङ्काले बाँकी 5 ओभरमा यसरी विकेट पतन गर्न थाल्यो कि उसले पुरै 5 ओभर पनि ब्याटिङ गर्न सकेन। उसले बाँकी 5 ओभरमा 9 विकेट गुमाएको हो। सो क्रममा भारतका रियाग परानले सर्वाधिक 3 विकेट लिए। अक्षर पटेल र अर्शदीप सिंहले समान 2 विकेट, मोहम्मद सिराज र रवि बिश्नोईले समान 1-1 विकेट लिए। भारतका लागि नवनियुक्त कप्तान यादवले 26 बलमा सर्वाधिक 58 रन जोडे। यता ऋषभ पन्त अर्धशतकका लागि 1 रनले चुके। ओपनर यशस्वी जयसवाल र शुभमन गिलले राम्रो सुरुवात दिलाए। जयसवाल 40 र गिल 34 रन जोडेर बाहिरिएका थिए। अक्षर पटेलले 10 रन जोड्दा हार्दिक पाण्डे, रियाग परान, रिङ्कु सिंहले दोहोरो अङ्क पनि छुन सकेनन्। बलिङतर्फ श्रीलङ्काका मथिस पाथिरानाले 40 रन खर्चेर 4 विकेट लिए। 3 खेलको श्रृङ्खलामा भारतले 1 अङ्कले लिड गरेको छ। अर्को खेल आजै बेलुका 7:15 बजे रहेको छ। हवस् त क्रिकेट समाचार आजलाई यति नै। यस्तै नयाँ नयाँ क्रिकेट समाचार लिएर भोलि पनि उपस्थित हुनेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।